पाइप जाँदैछ, रमाइलो छ। ओहो ल आयो आयो आयो, उसले हेरेको छैन।
एक रुपियाँ पैसा सहयोग पनि गरेको छैन, एक दिन पाइप तान्न आएको पनि छैन, एक गिलास पानी खुवाएको पनि छैन। त्यो चाहिँ हो विरोधी।
त्यति बेला हामी निकै एकदमै संयम भएर है, निकै नै पाइपलाई एकछिन राखेर होइन मेयर साहबलाई भन्नुभयो होइन। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो जुटपाखरी त्यसै गरी यो सिन्दुरपुछाको बीचमा छौँ र भर्खरै मेयर साहबले चाहिँ ब्रिफिङ गरेर सम्पूर्ण श्रमदातालाई सचेत पनि गरिसक्नु भएको छ। अब भने चाहिँ हामी यहाँबाट चाहिँ पाइपलाई चाहिँ सिधै तल सिन्दुरपुछातर्फ चाहिँ लिएर जानेछौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यहाँ पाइपहरू उहाँले ठिक्क पारिराख्नु भएको छ। दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तल अत्यन्तै ठुलो परिमाणमा चाहिँ पाइपलाई चाहिँ यहाँ ल्याइएको छ। ल अब भने चाहिँ यहाँबाट हामी
आज जनमतवाद पनि हाम्रो क्रम भइरहेको छ है।
ल मेयर साहबले पनि आफ्नो रिपोर्टिङको लागि चाहिँ नि भिडियो रेकर्ड गरिराख्नु भएको छ भनेदेखि दर्शकवृन्द अब भने चाहिँ श्रमदाता हाम्रा आदरणीय व्यक्तित्व दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ यो डोरीको सहायताबाट चाहिँ यति बेला यो पाइपलाई बाँध्ने काम धमाधम यहाँ गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यहाँभन्दा पछाडि नबान्नु है दाइ।
ल
1 2 3 हो।
र हाम्रा गङ्गाजी पनि आइसक्नु भएको छ।
काट्ने छैन तपाईँसँग।
ल
उहाँले पनि बाँध्नु।
यसरी धमाधम बाँधिराख्नु भएको छ। के दल्नुभयो गालाभरि केक? ल ल ल है साथीहरू, अब भने चाहिँ
बिस्तारै बिस्तारै जानुपर्छ।
यसरी उहाँहरू रेडी भइसक्नु भएको छ।
उहाँ छ।
ल यता पनि पाइप छ, यो पाइपलाई यहाँबाट चाहिँ अगाडि अगाडि लिएर जानलाई। ओहो ल हाम्रो यो प्रो म्याक्स, प्रो मात्रै होइन म्याक्स पनि हो होइन। हाम्रो बलबहादुर भाइ खतरा टुजनको विज्ञ हुनुहुन्छ। ल है साथीहरू सुरु भइसकेको छ, सुरु हो सुरु सुरु ए हो र। ल ल सुरु भइसकेको छ, हेर्नुहोस् है यहाँ। ल सुरु भइसकेको छ। ल हामी आज निकै फरक लोकेसनमा यति बेला हामी छौँ। अगाडि गए। खानेपानी केटाको। ल साथीहरू यहाँबाट चाहिँ यसरी पाइप लिएर जाने काम धमाधम भइराखेको छ। आज कोकाको दोस्रोमा फेरि भिडन्त छ।
दसरामा सहभागी भयो, भिडन्त छ, भिडन्त छ, हामी सबै भिडन्त छौँ, म मात्रै होइन पुरै।
पक्कै पनि पक्कै। के भन्न चाहनुहुन्छ?
के भन्नु अब, आफ्नै गाउँ सहरको लागि हो, विशेष गरी पानीको लागि हो।
हजुर
पानीको लागि अहिले पाइप विस्तारको लागि चाहिँ हामी योगदान गरिरहेका छौँ, श्रम दान गरिरहेका छौँ।
अवश्य।
अब हेर्नु न यहाँ यस्तो बाटो छ। अब हामी यहाँ ओह्रालो, त्यो जुटपाखरीको ओह्रालो यहाँ तल सिन्दुर पछाको ओह्रालो त्यहाँ पुगिसकेपछि त्यहाँबाट हामी यता फर्किँदैनौँ, ओह्रालोलाई तल बडा क्षेत्र मन्दिर निक्लिएर अनि त्यहाँबाट फर्किने बाटो चाहिँ आज हाम्रो तलबाट हुन्छ जस्तो।
हो हजुर ओह्रालो तल बडा क्षेत्रतर्फै जान्छौँ। पक्कै पनि पक्कै पक्कै पनि पक्कै पनि। दर्शकवृन्द हामी यहाँबाट चाहिँ पुनः फेरि आउँछौँ, त्यस पछाडि लिएर गइसकेपछि पुनः फेरि फर्केर आउँदैनौँ। तलैदेखि हाम्रो जाने बाटो रहेको छ बराह क्षेत्र मन्दिरतर्फ। दुःख पाउनु भयो है आमा?
खै के को दुःख बाबु, यतिकै दुःख छैन नि।
ल हेर्नुहोस् त, हेर्नु न, औषधि बोकेर पानी बोकेर है, यो हो नि त जसले जे सकिन्छ होइन।
हजुर के गर्नु त, यति नै सक्छु त बाबु।
पक्कै पनि यति थुप्रो नि प्रशस्ति। ल दर्शकवृन्द, हामी यति बेला यो जुटपाक्री र यो सुन्दरपुछाको बीचमा हुँदै गर्दाखेरि विगतको सम्झना त्यो झझल्को पनि यति बेला मलाई त्यो ताजा गरिराखेको छ, जुन आजको यो पाइप यहाँ यसरी उहाँहरूले तान्दै गर्दाखेरि यो दृश्य हेर्दै गर्दाखेरि जसरी विगतमा कोका भाग 1 को पाइप विस्तारको लागि चाहिँ उहाँहरूको एउटा जोस जागर थियो, त्यस्तै जोस जागर अहिले पनि उहाँहरूमा देखिन्छ।
त्यो डोरीमा चाहिँ पोखरी।
दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पुरा चलिरहेको
यहाँ होला अलि धेरै आम श्रमदाताहरूको सहभागिता केही दिन पछाडि अझ धेरै जोडिनेवाला पक्कै नै हुनेछ भन्नेमा त्यो विश्वास पनि छौँ दर्शकवृन्द। ल फेरि अर्को ग्रुप पाइप झ्याप्प बोका।
हाम्रो मेयर साहबले यत्रो दुःख गरेर चाहिँ पानी लगेर खुवाउनुहुन्छ, यसमा सबैले धन्यवाद दिउँ।
ल हाम्रो गोविन्द दाई, हाम्रो चन्द्र दाजु बटङ तानेर यो पाइप छोटो छ है क्या हो?
दुईटा मात्रै छ र मान्छे कम्ती छ।
ए हे ल यस्तो छ है। दर्शकवृन्द, पाइपको थाक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो पाइपको थाक त्यहाँ रहेको छ। मेयरज्यू यति बेला पछाडिबाट पाइप बोकेर आउँदै हुनुहुन्छ, चट्टसँगले काँधैमा बोकेर ल्याउँदै हुनुहुन्छ यहाँ चाहिँ। यो सजिलो। ल देश बनाउने हातहरू झ्याप्पैसँगले काँधमा हो, काँधमा।
झप्पै काँधमा हो,
ल हेर्नुहोस् है यहाँ, ओहो ल हेर्नुहोस् त यहाँ हाम्रा स्वतन्त्र दिदीबहिनीका अध्यक्ष हाम्रो माइजू, अनि त्यसै गरी र राम दाई। ल ओहो ल हेर्नुहोस् है दर्शकवृन्द, खासै गरौँ त छैन होला। ल हेर्नुहोस् है यहाँ। ल दर्शकवृन्द, यसरी 1 2 3 4 5 6 7 7 जनाले यति लामो पाइपलाई बोकेर यहाँबाट चाहिँ सिन्दुरपुछातर्फ चाहिँ लिएर गइराख्नु भएको छ। ल हेर्नुहोस् है, कमिलाले आफ्नो आरा बोके जस्तो गरेर चाहिँ यति बेला उहाँहरू लिएर गइराख्नु भएको छ। गीत गाउनुहुन्छ एकदमै मिठो हाम्रो यहाँनिर दिदी। ल है ल ल है ल ल ल है ल है ल चट्टसँगले चाहिँ यति बेला यसरी पाइप उहाँहरूले यहाँबाट त्यो लिएर गइराख्नु भएको छ।
हाई तपाईँहरूलाई।
यति बेला हाम्रो ज्ञान दाईको कमान्डमा, यति बेला ज्ञान दाईको कमान्डमा पाइप जाँदैछ। बोटुङ टुङ टुङ। ल है, ए हे स्टिल बडीहरू पनि हुनुहुन्छ। ल है ल है, ए हाम्रो मकुम सर। ल यति बेला मेयर साहबले अगाडि अगाडि ड्राइभरको काम गरिराख्नु भएको छ, पछि पछि लिएर जाँदै हुनुहुन्छ। हाम्रो अगाडि पाइप लिएर गइसक्नु भएको छ, बाँकी पछाडिबाट आउँदै हुनुहुन्छ। पाइप यति छिटो बोकेर लानु भएछ है यहाँदेखि चारैतिर। यहाँ हामी देख्न सक्छौँ बेसार यहाँको नगदे बालीको रूपमा एकदमै आय स्रोतको केन्द्र भनेकै कुचो होइन बेसार रहेको छ दर्शकबिन। यति बेला हामी साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, तगडा भन्दै हुनुहुन्छ उहाँले। ओहो ल, हाम्रो क्याप्टेन साहब मामा पूर्ण मामालाई पनि हामी देख्दैछौँ। यो बाहुने भिरमा यति बेला हामी आइपुगेका छौँ। बाहुने भिर यो तल्लोपट्टि चाहिँ अत्यन्तै ठुलो बाहुने भिर। ओहो, यहाँदेखि के गर्नुपर्ने हो? ओहो आम्मा हो, तल त नि पुरै कमिला जस्तो। यो चाहिँ यहाँदेखि लडाउनु पर्ने, सुल्क्याउनु पर्ने होला होइन?
यहाँदेखि सुल्काएर त्योभन्दा राम्रो हुन्छ।
ओहो ल, ओहो ल दर्शकबिन, यति बेला यहाँबाट सुल्क्याउनु पर्ने रहेछ।
छिटो हुनेछ नि त्यसो गरेको। भयो।
एक टोली ए तल पुगिसक्नु भएको छ बाँकी त। ओहो, मेरो क्यामेराको जुमिङले भेट्ने अवस्था छैन, निकै तल पुगिसक्नु भएको छ। ओहो ल, अब यसलाई चाहिँ पख्नुहोस् है, पख्नुहोस्, मेयर साहब भर्खर जाँदै हुनुहुँदो रहेछ।
ए ल जानु, मेयर साहब जाँदै हुनुहुन्छ, जानु जानु सर, हजुर जानुहोस्।
ल रमाइलो छ आमा हो। ल अब यहाँबाट चाहिँ यो पाइपलाई यहाँदेखि सुल्काउनेछौँ। विगतको कोका भाग एकलाई पनि व्यापक रूपमा यहाँबाट चाहिँ पाइपलाई उता झार्ने काम भएको थियो। त्यो चाहिँ नै यति बेला यहाँ देख्न सक्नुहुन्छ। त्यही
ल झारो
अहिले पनि पाइप सुल्क्याउनको लागि यति बेला हामी तयार भइराखेको तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु।
कारणले गर्दाखेरि अब जनताको इच्छा आकांक्षा माथि खेलबाड गरे, अब जनताको मन
यहाँ पाइप सुल्क्याउनलाई तयार एक ग्रुपले यता। ल नयाँ बाटो पनि खन्नु भएछ है। ल सुल्क्यायो सुल्क्यायो। ल ओहो मजाले सुल्किएन, अड्कियो अड्क्यो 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 यार अड्क्यो। छोड्नै छोडे छोडे छोडे, आयो आयो है। ओहो ल आयो आयो आयो। ल भयो भयो भयो, साह्रै रमाइलो भयो। ल यो पाइप माथिबाट यसरी सुल्क्याएर ठाउँ ठाउँमा चाहिँ हामीले ल दोरी पनि फुस्क्यो है, एउटा दोरी माथि नै रह्यो। ठाउँ ठाउँमा चाहिँ हामीले बोकेर साध्य हुँदैन, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ यसरी सुल्क्याएर चाहिँ लानुपर्ने हुन्छ। ल
मुनिको हाम्रो हो, खिचेको छ।
ल यति बेला मेयर साहबले अगाडिपट्टिको कन्ट्रोल ह्यान्डल यति बेला बनाउँदै हुनुहुन्छ।
बजारमा जाँदा पनि किनमेल गर्ने कुरा छानेर किन्न सक्ने सबै कुरा, मासु पनि बोसो चाहिनेलाई बोसो, कलेजो चाहिने कलेजो, मृगौलो चाहिने मृगौलो, आलु चाहिने एकासी नलाने हो, जात पनि राम्रो छान्ने।
छैन, पश्चिम त सबै गाए गुज्रेको पश्चिम त कामै नदिने छ। अहिले पनि पश्चिममा चेतनाको वृद्धि भएको
गफै गरेर धरान खायो बुढोले।
र त उनीहरूको त्यो किन त्यो त लास्ट हो कि त्यो लास्ट भएकाले त्यो अन्तिमको पऱ्यो। त्यो के कर्म लाउतीले गरेको विकास हो, तर विकास गुमराह पऱ्यो,
ल पछाडि रेडी हो हाम्रो टिम।
ल हाम्रो क्याप्टेन पूर्ण मामा पनि आइसक्नु भएको छ आज।
ओके
त्यहाँ विकास हुँदैन।
माथिबाट यसरी चिप्ल्याएर चाहिँ
हामीले नै डुबायौँ यो देशलाई, किनभने अब अग्रपन्थीमा पुर्याउनका लागि पश्चिम महाकालदेखि पूर्व मेसम्मका नेपाली युवा युवती जाग्ने कि नजाग्ने, उठ्ने कि नउठ्ने? अब यो देश बनाउनु पर्छ, अरूले बनाइन्छ रोइन्छ। आजसम्म त बाटो त हेरेकै हो, आजसम्म बाटो हेरिएन र आज कैयौँ पुस्तादेखिको यो देश बनाउने भनेर चाहिँ लागि परेका हामीले पठाएका मान्छेहरूले बनाइन्छन् भनेर हामीले आश गऱ्यौँ, भएन। रुन्चे हाँसो भयो, पूर्व जाउँ भने पूर्वबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिरहेको भने मनमा पिर परेको, रोइरहेको भने दार्जिलिङ आएको बनाए। यस्तो खालको अप्ठ्यारो चुनौतीमा, यस्तो खालको अप्ठ्यारोमा चाहिँ हामीलाई गौरामा हाले का कारणले गर्दाखेरि अब हामी, अब किनभने म पनि एउटा उमेर चाहिँ ढल्किएकै मान्छे हुँ, तर भए तापनि म किन भनेदेखि अब चेतना उकास्नुपर्छ, अब चेतनाको वृद्धि गर्नुपर्छ, युवा युवती जगाउनुपर्छ भनेर म बुढो मान्छे पनि आज यसो सकि नसकी कनी गुथी म सहारा दिँदैछु। मैले यो म किन मेरो लागि होइन, मेरो किनभने मेरो आत्मा भरिन्छ, म धनी हुन्छु, म बाठो हुन्छु भनेर होइन।
सकिएला त, सकिएला त चिर्न,
यो चिर्न किनभने अब नेपाली जनता लाग्नुपर्छ, यो चिरेरै छाड्छ नेपाली जनताले।
चिर्छ एक दिन चिर्छ।
चिर्छ एक दिन न एक दिन। अब विश्व अब अरू बेला नभए पनि अब नेपाली जनताले अब बुझाउँदा बुझेनन्, सुनाउँदा सुनेनन्, अब जगाउँदा जागेनन्, अब भन्दा लागेन भने अब 20 वर्षपछि आफै बुझ्छन् नेपाली जनता। 20 वर्ष लाग्छ अब र त अब आउँछ, तर हामी त नबाचौँला, तर 20 वर्षपछि उनीहरूको चेतना खुल्छ र भाइ अब यो पर्छ बाटो, यो बाटो पनि हिँड्नुपर्छ भनेर उहाँहरू हिँड्न सफल हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो विश्वास लागेको छ।
त्यति बेला फेरि ढिला भइसक्यो हुन्छ होला नि त।
तर यहाँ कतिले त भन्छन् नि अहिले सबै राजनीतिक दलको जनप्रतिनिधिहरूको पनि अथवा जनताको पनि चेतन चाहिँ खुल्या छ, तर विशेष गरी यो हाम्रो धरानको मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्ने भने पार्टी चाहिँ गुम्सिने भयो भन्ने खतराले पनि अहिले यो समर्थन नगरेको भन्ने छ नि त।
होइन, समर्थन उहाँहरूले पार्टीको गुम्सिएर के हुन्छ त? पार्टीको हामीले पार्टीको अवधारणा हामीले नहेरेका हुन्छ। अब के पार्टी आजसम्म पार्टीको आशा नगरेको हो नेपाली जनताले? यो त किन समग्र अहिले धरानले मात्रै होइन, अझ काठमाडौँले मात्रै होइन, पोखराले मात्रै होइन, सबै नेपाली जनताले आशा त गरेको हो नि त। नेपाली जनतालाई हामीले
ल दर्शक यहाँबाट मेरो सापु टोली पनि यहाँबाट। ओहो सुल किन भयो त? ए मेयर साहबको टोली यति बेला यहाँबाट वीरपाखा छेक्दैन भन्ने यही हो नि त। ल यति बेला यहाँबाट मेयरज्यूको टोली हिँडिसक्नु भएको छ। ल है, ल अलिकति बेसारलाई क्षति चाहिँ पुग्ने भयो। ल है, सरर सरर। ल
बिस्तारै बिस्तारै थाम्दै आऊ खै पछाडिको।
थाम्दै
त्यसरी सुलुलु होइन आमा, थाम्दै थाम्दै एकदम ब्यालेन्स मिलाएर।
ल ल, हाम्रो सुनिमा दिदी खतरा योद्धा हो।
हाम्रो सपना र साथीहरू आउँदै हुनुहुन्छ। ल बिस्तारै बिस्तारै। ल माथिबाट फेरि अर्को पाइप यति बेला यो रोडमा झराउँदै हुनुहुन्छ। पाइपसँगै नझर्नु होला है। ओ ल दर्शकवृन्द, यति बेला धेरै पाइप अगाडि गइसकेको छ, बाँकी यसरी आउँदैछ। यसरी हामीलाई पनि कम सजिलो छ र गाह्रो थियो नि हामीलाई पनि। ल है, के भन्दै हुनुहुन्छ यहाँ? हजुर आमा, हजुर आमा के भन्दै हुनुहुन्थ्यो हजुर? ए के भन्दै हुनुहुन्थ्यो?
होइन, बाटो देखाइदिएको उहाँ
बोल्नु न अब। ए ल, मेयर साहबलाई बाटो देखाइदिनु भएको। ए हामी त पोहोर साल पनि आएको होइन। ओहो धमाधम बेसार खन्ने बेला भएर छैन?
आज नआउनु भएछ। हजुर,
ओ
खन्दैछौँ।
खन्दै हुन्छ। ल मेयर साहबै यसरी काम गरिरहनु भएको छ है, कस्तो लाग्छ?
राम्रै लाग्यो।
आमालाई सोध्नु पर्यो अलिकति। आमाले के भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै?
होइन, त्यो हड्डी केलाउन सघाउ भनेको नि।
पाइपलाई एकछिन राखेर होइन मेयर साहबलाई भन्नुभयो होइन, जिस्क्याउनु भएको, ठट्टा गर्नुभयो है।
अँ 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 ठट्टा।
अनि आमा हेर्नु त मेयर साहब आफै पाइप बोकिराख्नु भएको छ होइन, ठुलो मान्छे हो नि त उहाँ त खास त, अरू मान्छेलाई अराउँदा पनि हुन्थ्यो नि होइन, किन उहाँले बोक्नु भयो होला नि, नबोक्नु भयो हुन्थ्यो नि
अँ अँ ठुलो मान्छे अँ तर अब के गर्ने, त्यही मन लाग्छ होला त्यही बोक्नु त
है। होइन कुर्सीमा बस्दा पनि हुन्छ नि त उहाँ त,
हुने थियो, तर त्यस्तै नि हामी यो राई मान्छे त्यस्तै होला।
हो।
हो।
हामी चाहिँ लपन छप्पन जान्दैनौँ है, ढाँट्न जान्दैनौँ, जान्दैनौँ।
अँ जान्दैन त्यस्तै नि।
को धरानको मेयर चिन्नुहुन्छ नि आमा?
खोइ म त अब बुढी मान्छेले त चिन्न।
हर्क साम्पाङ सुन्नु भएको छ? हर्क साम्पाङ
अँ त्यो यहाँ आएको पनि थियो, अब त के को
चिन्नुभयो? अहिले भर्खरै पाइप लिएर जा।
यहाँ फरक छ, म त हेरिनँ हौ।
हर्क साम्पाङ हाम्रो मेयर, बरा क्षेत्रको मेयर को हुनुहुन्छ हजुरलाई थाहा छ?
अँ म त बुढी मान्छेले त छैन हौ थाहा। ऊ बुहारीलाई सोध्नु, म त थाहा छैन बुढी मान्छेलाई के को।
ए ए ए ए हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। हामी यति बेला सिन्दुरपुछामा आइपुगेका छौँ ठ्याक्कै। अघिल्लो साल पनि भाग एक पाइप तान्दाखेरि यहाँ एकदमै धेरै बसेका थियौँ हामी। यहाँ खाना पकाउने ठाउँहरू दिनुभएको थियो, पानी दिनुभएको थियो।
पहिला यहीँ बसेको।
एकदमै सहयोगी ठाउँ सिन्दुरपुछा हो। यहाँका स्थानीयहरू आमा बुवा दाजुभाइ दिदीबहिनी एकदमै मनकारी।
अँ
हो हो आउनुभएको थियो, चिन्नुभयो? पोहोरै आएका मान्छेहरू यहाँ रहेछन्। हो हो, एकदमै मनकारी मन भएको गाउँ हो यो ठाउँ हो, हो कि होइन आमा?
पोहोर आएको हौ।
हो, पक्कै पनि, पक्कै पनि। दर्शकवृन्द, हामी यहाँबाट पुनः फेरि पाइपलाई लिएर अगाडि बढ्दैछौँ। ल ल, एकचोटि यहाँनिर खाना हामीले एकचोटि धेरैचोटि खायौँ, धेरैचोटि खायौँ।
धेरै धेरै खाने, जुन पहिलेको खाना खाने
तपाईँलाई चाहिँ यहाँ सबैलाई चिन्नु हुँदो रहेछ है। पोहोर पनि आउनु भएको थियो तपाईँ चाहिँ भन्दै हुनुहुन्थ्यो यहाँ।
ए हो, मलाई त यहाँ देखेका मान्छे, एकपल्ट देखेका मान्छेले चिनिहाल्छन् नि।
चिनिहाल्नुहुन्छ है।
अब यहीँ आइराखेको, यहीँ बसेको, गफ गरेको, यहाँ ऊ बुढा मान्छेसँग कति गफ गरियो, यताउता यहाँका घर परिवारसँग गफ गर्दै यताउता काम गर्दै गरेको मान्छे चिनिहाल्नु।
पोहोर पनि आउनु भएको थियो। हो हो, चिन्दाखेरि खुसी लाग्छ कि लाग्दैन?
मलाई त एकपल्ट एकदम खुसी लाग्छ मलाई।
लाग्छ कि लाग्दैन? खुसी लाग्छ।
अब मलाई उहाँहरूले चिनेकोमा म एकदम मुरी मुरी धन्यवाद।
धन्यवाद।
अब किनभने म चिन्दिनँ होला, बरु उहाँहरू मलाई चिन्नुहुन्छ।
ओहो हो हो, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी अगाडि बढ्छौँ। हामी ऱ्यान्डमली यो भिडियो बनाइरहेका छौँ। ल ओहो, ल हामी निकै तलतिर आइसकेका छौँ है। अब चाहिँ हाम्रो क्याप्टेन पूर्ण मामालाई पनि निकै नै कष्ट गरिराख्नु भएको छ। एउटा धरानको विकासको निमित्त समृद्धिको लागि चाहिँ अत्यन्तै ठुलो हात उहाँको रहेको छ र आज सशरीर आफ्नो चाहिँ हुन्छ नि एकछिन एकछिन सशरीर उपस्थित भएर यसरी उहाँ आफू श्रम पनि गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
गरेको काम र विवेकले गरेको काम।
बेसार बारे केही बेसार बारीबाट हामीले लिएर जानुपर्नेछ। ओहो,
ठाउँ ठाउँ माथिको ठाउँ माथिको ठाउँ माथिको
थामो थामो थामो, ओहो ल
होइन सुल्किन्छ।
भइराखेको छ आज।
एकदम गाह्रो छ यो अक्करे भिरमा, यो बाँदरे भिरमा होइन।
गाह्रो छ। हजुर
आमामा कति दुःख गरेर यो कोकाको पानी आएको छ भन्ने जो मान्छे यहाँ छ नि, जो पाइप तान्न आएको छ, जो यो पानी भारी बोकेर आएको छ, जो मकै भटमास बोकेर आएको छ, त्यो मान्छेलाई थाहा हुन्छ कि।
हजुर,
जो मान्छे बाटो हिँड्छ बटुवालाई मात्रै थाहा हुन्छ नि त बाटोभित्रको उकाली ओह्राली क्या, डाँडा पाखा भिर पाखा हेर्नु नि।
ओहो ओहो हो,
म त छक्कै परेँ, म त आजसम्म आएको थिइनँ।
पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ?
म त किचनमा बस्थेँ कि, साह्रै साथीहरूले अब अप्ठ्यारो छ बाटो, तिमीहरू जानु सक्दैनौ भन्नुहुन्थ्यो।
ए
अनि ठिक छ नि त, आज कस्तो रहेछ हेरौँ न त भनेर किचनको काम छोडेर यहाँ आएको।
हजुर,
आमामा कति गाह्रो रहेछ नि भगवान्।
गाह्रो छ दिदी।
यति गर्दा पनि विरोध गर्नेलाई चाहिँ 1000% एकदम सिधै पाप लाग्छ है, नगर्नु होला।
जसले चाहिँ विरोध गरिरहेको छ उहाँहरूलाई पाप लाग्छ।
आमै पाप लाग्छ मलाई त, आँसु आयो।
यति दुःख गरेर हामीले पाइप विस्तार गरिरहेछौँ।
ओहो कस्तो पिर लाग्यो मलाई त, यति दुःख गरेर पानी ल्याएको रहेछ भन्ने कुरा आज म यो बाटो हिँडेँ नि, यो बाटो हिँड्दाखेरि थाहा भयो क्या।
हजुर हजुर, जसरी आज विरोध जसले गरिराखेको छ उसलाई थाहा छैन कसरी काम भइराखेको छ होइन, कस्तो ठाउँबाट काम गरिराखेको छ भन्ने कुरा केही थाहा छैन, उसले हेरेको छैन।
जो चाहिँ मान्छेले विरोध गर्छ नि, त्यो मान्छेले एक रुपियाँ पैसा सहयोग पनि गरेको छैन, एक दिन पाइप तान्न आएको पनि छैन, एक गिलास पानी खुवाएको पनि छैन, त्यो चाहिँ हो विरोधी। अब लु विरोध समर्थनै नगरे पनि, पाइपै नताने पनि, किचनमा आलु तास्न नआए पनि विरोध नगर्नु नि त होइन।
हजुर हजुर,
अब हर्क साम्पाङ धन्न धन्न मलाई प्राउड फिल हुन्छ क्या हामी धरानवासी हुनुमा। बा यस्तो जनप्रतिनिधि हामीले पायौँ क्या, एकदम खुसी लाग्छ।
तर किन के को लागि उसो भए किन र के को लागि चाहिँ विरोध गरिराखेका छन् त?
खै के को लागि यस्तो हो, अलिकति अराजक तत्त्व छ नि त, हाबी हुन्छ क्या जहाँ पनि। तर जो मान्छे बढी सफल हुन्छ, जो मान्छेले चाहिँ बढी काम गर्छ, जुन वृक्षमा धेरै फल फलेको हुन्छ त्यसमा झटारो हान्ने मान्छे चाहिँ धेरै हुन्छ अरे, त्यो भएको होला सायद।
धेरै हुन्छ नेपालमा चाहिँ हो कि अब यो संस्कार होइन, विदेशीमा त खास हामीले सुन्दैनौँ यस्तो त,
हामी नेपालीहरू बेरोजगारी छ नि त नेपालमा चाहिँ धेरै क्या, नेपालमा बेरोजगारी धेरै छ कि यो सब भ्रष्टाचारीले, पार्टी।
कि विदेशमा पनि छ यस्तो खालको? यो बेरोजगारी कसले बनाए? पार्टीले, भ्रष्ट नेताहरूले।
अब देश बनाउनु छ भने नि हामी 3 करोड नेपाली चाहिँ हाम्रो नगर पिता, हाम्रो श्रमका पिताको पछाडि लाग्यो भने चाहिँ देश बन्छ छिट्टै, एकदम यही हिसाबले।
छिट्टै बन्छ यही हिसाबले।
अब यो हो ठेकापट्टा दिनु भने यो कति करोड होला त, यो कति करोड लाग्थ्यो होला।
हो,
अब हामी स्वतःस्फूर्त हामीलाई केही पाउनु छैन हामीले होइन।
तर यही कामको लागि पनि त विधि विधान मापदण्ड पुरा गरेर मेरो हर्क साम्पाङले गरेन भनेर विरोध आइरहेछ नि त।
यो त हामीले मैले देखेको 30 वर्ष भयो सुनेको के कोकाको पानी ल्याउनु भने, तर कोही सफल त भएको थिएन नि त, सफल कोही भएको थिएन।
ओ थिएन, थिएन।
आखिर सर आउनु रहेछ नि त,
ओ उहाँलाई पर्खिएको रहेछ यो योजना।
उहाँलाई पर्खेको हो सायद यो
हजुर, यस्तो भिड छ त यार तल त, बाफ्रे। ल हेर्नुहोस् है दर्शकवृन्द, यस्तो भिड छ तल। ओ my God, श्रमदाताले कसरी दुःख गरिरहेछन् भन्ने कुरा चाहिँ हेर्नुहोस् है दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ
ब्रेक ब्रेक, ल ल ल,
बाख्राको पाठो
कसरी दुःख।
रोकौँ, स्टप स्टप, अगाडिको बढेको छैन।
पाइ तान्दैछु दर्शक भिरको बाटो।
अलिकति दिदीसँग मैले कुराकानी गर्दै थिएँ होइन, जस्तो अघि यो जसरी हामीले यो पाइप तान्न बाध्य भएका छौँ होइन, आज कोसीको पानी ल्याउनु पर्छ भने मेयर साहबले ताकेता गरिराख्नु भएको छ। हर्क साम्पाङले कोसीको पानी ल्याएर भोलि एजेन्डा नै हाम्रो सकिदिने भयो भन्ने खालको कुरा पनि कहीँ कतै सुनिन्छ।
होला।
त्यो भएर चाहिँ कोसीको पानीमा योजना हालिदिइराखेको छैन भन्ने खालको कुरा पनि छ। आज हर्क साम्पाङ त्यही भएर चाहिँ कोकाको दोस्रो पाइप ल्याउन बाध्य हो। के भन्न चाहनुहुन्छ यसलाई?
अहिले पानीको अब हामी धरानमा बसेको 30-32 वर्ष हामीले अनुभव गरिरहँदा होइन, हामी चाहिँ यो ठाउँमा प्रत्यक्ष हामीले भोगिरहेको छौँ नि त पानीको दुःख।
ओ ओ ओ
बाहिरले सुन्नेले देख्नेले के भन्छ त्यो थाहा छैन।
छैन।
हामी 30-32 वर्ष धरानमा बसिरहँदा चाहिँ के हुन्छ भने पानीको एकदमै दुःख, धारामा पानी छैन, 10वटा धारा भएर के गर्नु, पानी झर्दैन।
ओ ओ हो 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 हो
200 लिटर 300 लिटर पानी आउने, हामी ओसोमा कति हामी लुगा धुनु गयौँ होइन, कति दुःख गऱ्यौँ, माछा मारे जस्तो मान्छे बस्थ्यो पानीको लागि रोडभरि।
ओहो ओहो हो,
अब त्यो दुःख अहिले छैन धरानमा, सहज, एकदम सहज छ।
छैन,
तैपनि अब पूर्ण समाधान अब निर्मूल चाहिँ अब कोसीको पानी आएपछि मात्रै भन्नुहुन्छ, तर धेरै पर्सेन्ट सहज छ।
भएको छैन। ओ ओ हजुर हजुर। त्यही त अब कोसीको पानी ल्याउनलाई उहाँ निकै नै लागिराख्नु भएको छ, कराई पनि राख्नु भएको छ होइन।
हजुर।
तर अहिलेसम्म कोसीको बजेटको लागि सरकारले हालिदिएको अवस्था छैन।
अब सानो बजेटमा हजुर
हर्क साम्पाङले फेरि कोसीको बजेटलाई हालिदिने बित्तिकै त उसलाई त ल्याउनुहुन्छ फेरि होइन, भोलि चाहिँ हाम्रो एजेन्डा सकिएला भन्ने।
सकिएन, यस्तो हो नि त। अब कस्तो मैले चाहिँ यसो बुझ्दा के बुझेँ भने अब हरेक 5 वर्षमा हाम्रो निर्वाचन हुन्छ नि त।
ओहो
निर्वाचनको एजेन्डा चाहिँ धरानका जनप्रतिनिधिले चाहिँ एउटा पानीको एजेन्डा, एक नम्बरमै पानीको एजेन्डा, किनभने पानीको समस्या अब धरानमा कोका होइन काकाकुल बनेको अवस्था छ होइन धरानी जनता।
ओहो ओहो,
अनि एक नम्बरमा पानीको समस्या चाहिँ समाधान गर्छु भनेपछि त अब मान्छे ओइलिने भयो नि त त्यतातिर। अनि जसले पनि एक नम्बरमा चाहिँ एजेन्डा चाहिँ पानीकै समस्या राखेको हुन्थ्यो क्या।
हजुर हजुर,
अनि त्यो त अब यो यही 5 वर्षभित्रमा त पानीको अब निर्मूल गरेपछि त अर्को 5 वर्ष पछाडि फेरि के एजेन्डा राखेर आउने त होइन, त्यस्तो होला जस्तो लाग्छ मलाई त।
हो। पक्कै पनि अहिले अब हर्क साम्पाङ पनि पानीकै एजेन्डा लिएर आउनु भएको छ, उहाँले समाधान गर्नु सकेन भन्ने खालको बनाउनु आँटेको छ नि त अब त।
अब हाम्रो श्रमदानबाट हुने भए, अब सानो खर्चमा हुने भए त हामी त ल्याइसक्थ्यौँ, तर अब यो ठुलो खर्च छ होइन, यत्रो ठुलो खर्च त हाम्रो नगरमा पैसा छैन।
ओहो ओ ओहो
हामीले नगरको पैसा, राज्यको पैसा एक रुपियाँ खर्च नगरी हामीले कति ठुला ठुला संरचना बनाइसक्यौँ नि त होइन र।
हो हो
अब ज्वलन्त उदाहरणहरू छ, लाइभ हेरेको छ दर्शकहरूले, अहिलेको स्मार्टफोन बोक्ने दर्शकहरूले सबैले थाहा पाइसक्नु भएको छ।
ओहो, हजुर
अब कहाँ छ, के छ, कति काम हुँदैछ सबै थाहा छ नि त।
हजुर हजुर,
थाहा छ, त्यही हो कुरा। सबै राम्रो छ, गाह्रो एकदम गाह्रो छ। एक घर एक श्रमदाता यो अभियानमा तपाईँहरू सबै धरानवासीलाई चुलो निम्तो सबै जोडिनु होला। यो पानी हामी श्रमदाताको घरमा मात्रै जाने होइन, हामी अभियन्ताको घरमा मात्रै जाने होइन, मेयर हर्क साम्पाङको घरमा मात्रै जाने होइन।
होइन।
यो चाहिँ सारा धरानवासी 20वटा वडामा जाने भएको हुनाले अब सबैले साथ सहयोग गरौँ, हातेमालो गरौँ। हामी नेपाली 3 करोड नेपाली एकजुट भएर एक ढिक्का भएर विकासमा जुटौँ, श्रम गरौँ, त्यही हो कुरा।
तर कोकाको पहिलो कोकाको योजना सफल बनाउँदाखेरि 50 लाखको भातै खाएछन्, भात मासु खाएछन् भनेर त्यो विरोधहरू पनि आयो होइन। हर्क साम्पाङले विधि विधान पुरा नगरिकन यो पाइपहरू किन यसरी गरेको अथवा यो योजना सारेको भन्ने खालको कुरा पनि छ नि त।
होइन, त्यो त भात खाएको कुरा त कसैले दाताले, श्रमदाताहरूले हामीले यो दुःख गरेको यसरी यस्तो जङ्गलमा पाइप बोकेर अब हामी कहाँ जान्छौँ
ल हामी यो पाइपलाई
उल्टो सम्मान गर्नुपर्ने,
पो भन्छ। हामीले सम्मान गर्नुपर्ने, हामीले खाएको कुराको पनि विरोध गर्ने, त्यसो कहिले हुँदैन।
सम्मान गर्नुपर्नेमा विरोध गरिराखेको छ है।
सम्मान गर्नुपर्ने राज्यले विरोध गरिरहेका छन् खाएको कुरामा, त्यही पनि।
पक्कै पनि दर्शक महानुभाव, यति बेला हामी निकै
हामी ठिक छ नि भिरको बाटो।
एकदमै संयम भएर है, निकै नै
थाम्दै थाम्दै है,
ल है नानी यतै छ है बाबु।
एकछिन एकछिन
एकछिन है, एकछिन है, कता हौ, एकछिन है, एकछिन है,